खारेज गर, खारेज गर, खारेज गर।
विद्यार्थीहरूको यो आक्रोश सरकारको कर नीति विरुद्ध हो। सूचना र प्रविधिको युगमा सरकारले इन्टरनेट प्रयोगमा 13 प्रतिशतले कर वृद्धि गरेपछि विद्यार्थीहरू आक्रोशित भएका हुन्। प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले सरकारको कर नीतिको विरोध गर्दै बुधबार नेपाल दूरसञ्चार प्राधिकरण अगाडि धरना समेत दिएको छ।
छोरोलाई एउटा विदेश पठाएर रोजीरोटीकोबाट चाहिँ त्यसबाट आएको आर्जनसँग छोराछोरीहरू परिवार जोडिने ठाउँमा पनि त्यसलाई कर लगाएर चाहिँ सरकारले एउटा के अरे निन्दनीय काम गरेको छ।
फोनमा चाहिँ प्रति मिनेटमा चाहिँ पनि बढी पैसा लगाएको छ नेपाल सरकारले। त्यसै गरी इन्टरनेटमा पनि 13% वृद्धि गरेर चाहिँ धेरै जनताहरू मारमा छन्।
सत्तारूढ नेकपाले आफ्नो चुनावी घोषणा पत्रमा सूचना र प्रविधि माथिको पहुँचलाई सहज र सरल बनाउने उल्लेख गरेको थियो। तर सरकारमा आए लगत्तै उसले 81 इन्टरनेट माथिको कर वृद्धि गरेपछि अहिले चौतर्फी आलोचना भइरहेको छ। इन्टरनेटमा बढाइएको कर तत्काल हटाउन माग गर्दै नेपाल विद्यार्थी संघले सूचनाको पहुँचलाई महँगो नबनाउन चेतावनी समेत दिएको छ।
चुनाव भोट माग्ने बेला 13 फ्री हुने, वाइफाई फ्री हुने, तर अहिले आएर जनतालाई कर थप्ने, यो हुन सक्दैन।
नेपालमा 1 करोड 60 लाख भन्दा बढी इन्टरनेट प्रयोगकर्ता रहेका छन्। अहिले आधारभूत आवश्यकता बनिसकेको इन्टरनेटको प्रयोगमाथि बढाइएको कर तत्काल खारेज नगरिए सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत विद्यार्थीहरूले दिएका छन्। क्यामेरामा धर्म आचार्यका साथ गोपाल पाठक, काठमाडौँ।